आमा र छोरी जस्तै सासु र बुहारी। मैले भनेको सासूले मान्नुहुन्छ र सासूले भनेको मैले मान्छु। हामीबीच झगडा भए पनि हाम्रो झगडा घरभित्रै हुन्छ। कहिले पनि हामीले घरको झगडालाई बाहिर गएर लगाउँदैनौँ।
अब घरमा झै झगडाहरू हुन्छ, त्यही पनि अब झगडा भए पनि अब सासूले केही पिर मर्का लग्नुहुन्न, मैले पनि लग्दैन। अब बाहिर गएर मेरो सासूले यो भने त्यो भने भनेर मैले पनि भन्दैन, सासूले पनि भन्नुहुन्न।
दिदी यहाँ आमा हुनुहुन्छ?
यहाँ सासु आमा हुनुहुन्छ, तर मेरो लागि आमा नै हुनुहुन्छ।
वा, तपाईँ एउटा श्रीमानको त एउटा महान श्रीमती बन्नु नै भयो, तर एउटा सासूलाई पनि आफ्नो आमा सरह गरेर राख्नु भएको छ।
हजुर।
कति बेला के खानुहुन्छ, कति बेला अब जस्तै आमाले आफ्नो आमालाई जसरी राख्नुहुन्छ, जसरी माया गर्नुहुन्छ, उहाँलाई पनि त्यसरी नै गर्नुहुन्छ।
हजुर।
तपाईँबाट सिक्न जरुरी छ कि सासु र बुहारीको झगडा त हुन्छ नि है, तर पनि सासु र बुहारीका झगडालाई बाहिर नदेखाएर आफ्नो घरभित्रै राख्ने हो भने सायद बुहारी र सासु पनि आमा छोरी जस्तै भएर बस्न सक्छन् भन्ने एउटा उदाहरण हो यो।
हजुर। म आएदेखि अब त्यस्तै छोरा पनि उता बाहिरतिर जानुभयो, सानो नानी बाबु भयो। अब यस्तै चारजनाको फ्यामिली भयो घरमा बस्ने, अनि यस्तै आमा छोरी जस्तै व्यवहार गरेर बसिरहेछौँ, मिलेकै छौँ आजसम्म।
दिदी, धेरैले भन्छन् सासु र बुहारी मिलेर बस्न सक्दैनन् भनेर, तर तपाईँ चाहिँ मिलेर बस्नु भएको छ, यो राज चाहिँ के हो?
अब सासु बुहारी भएपछि त कहिलेकाहीँ अब घरमा झै झगडाहरू हुन्छ, त्यही पनि अब झगडा भए पनि अब सासूले केही पिर मर्का लग्नुहुन्न, मैले पनि लग्दैन। अब बाहिर गएर मेरो सासूले यो भने त्यो भने भनेर मैले पनि भन्दैन, सासूले पनि भन्नुहुन्न। अब घरको झगडा घरमै अब एकछिन मनमुटु फाटे पनि अनि उत्तिखेर बोल्ने, खाने पिउने बस्ने गर्छौँ। त्यस्तो मनमुटु फाट्ने, यताउता गाउँघरमा गएर कुरा गर्ने, यताउता गर्ने गरेको छैनौँ, मिलेरै बसिरहेछौँ।
मतलब तपाईँको सोचलाई मान्नुपर्छ। जस्तै अब सासु र बुहारी बिच झगडा चाहिँ हुन्छ नि है, तर पनि अब घरको कुरालाई बाहिर गएर नलगाउने, जे हुन्छ घरमै हुन्छ, आफ्नो घरको झगडालाई चाहिँ घरमै दबाउने हो भने सासु र बुहारी पनि मिलेर बस्न सक्छन्, आमा छोरी जस्तै भएर बस्न सक्छन् भन्ने एउटा उदाहरण भयो।
हजुर, मिलेर बसेछौँ। अब त्यस्तै उदाहरण जस्तो पनि छ। अब मिलेर बसेछौँ, सबैले भन्छन् अब एउटा सासु छ एउटा बुहारी छ, झगडा गरेर पनि के नै हुन्छ र भन्छन्। अब झगडा गरेर पनि छैनौँ, गरेको पनि कहिलेकाहीँ अब बोलाबादी हुन्छ, कहिले केटाकेटीको लागि हुन्छ, कहिले काम पुग्दैन, कहिले केही पुग्दैन, त्यसै लागि पनि हुन्छ। भए पनि त्यस्तो मनमुटु फाटेर बस्दैनौँ, उत्तिखेरै अब भनिन्छ, उत्तिखेरै त यो गर बुहारी यो गर्ने भन्नुहुन्छ, म पनि अब यस्तो गर्नु उस्तो गर्नु भन्छु, मिलेरै बसिरहेछौँ। त्यस्तो ऊ भएको छैन अहिलेसम्म।
ल दिदी, तपाईँको कामलाई सम्मान छ, तपाईँबाट चाहिँ धेरै महिलाहरूले सिक्न जरुरी छ। तपाईँले आफ्नो श्रीमानलाई मात्रै नभएर एउटा सासूलाई पनि आफ्नो आमा सरह बनाएर राख्नु भएको रहेछ। तपाईँबाट चाहिँ धेरै कुराहरू सिक्न जरुरी छ। अन्त्यमा छँदा छँदै के भन्न चाहनुहुन्छ यो दर्शकहरूलाई जो तपाईँको भिडियो हेरेर धेरैले अब सम्मान गर्नुभएको छ?
अब म के भन्न चाहन्छु भनेपछि अब मेरो भिडियो हेरेर अब मन पराउने दिदी बहिनी बुवा मम्मी दाइ भाइहरूलाई अब धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। अब फेरि यस्तै मैले गरेको जस्तै अब सबैले यताउता गरून्, देखुन्, सिकुन् भन्न सक्छु। अब के भनौँ, यस्तै हो भनौँ।